जेनजी युवाहरूले तपाईलाई त दुश्मनको रूपमा हेरिराखेको छ नि।
अलिकति तपाईँहरूको बुझाइ गलत भयो जस्तो लाग्छ।
केपी ओली कि ईश्वर पोखरेल?
नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई केपी शर्मा ओलीलाई सहयोग गरेर, समर्थन गरेर, सर्वसम्मत अध्यक्ष बनाएर पार्टीले एकढिक्का बनाएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। उहाँ
जेनजी युवाहरूले तपाईलाई त दुश्मनको रूपमा हेरिराखेको छ नि।
अलिकति तपाईँहरूको बुझाइ गलत भयो जस्तो लाग्छ। जेनजीलाई पनि को जेनजी को युवा भन्ने छ। आज सबैभन्दा धेरै युवाहरू हामीसँग छन् र सबैभन्दा धेरै जेनजी युवासँग छ, तर कस्तो जेनजी भन्ने चिज चाहिँ तपाईँले बुझ्न जरुरी छ। आज देश बचाउने जेनजी हामीसँग छन्, राष्ट्र बनाउने जेनजी हामीसँग छन्, देशभक्त जेनजी हामीसँग छन्, राष्ट्रभक्त जेनजी हामीसँग छन् र साँच्चै खास नेपाली भावनाले बोकेका, नेपाली राष्ट्रवादले ओतप्रोत भएका ती नवयुवा त्यो जेनजी चाहिँ हामीसँग छन्। अब को जेनजी हामीसँग छैनन् भन्दाखेरि अब समाजलाई विघटन ल्याउने, अराजकता गर्ने, देश जलाउने, मैले सधैँ भनेको छु त्यो भदौ 24 गतेको जुन आगाजानी भयो, तोडफोड भयो, त्यो जिम्मा चाहिँ राष्ट्रप्रेमी जेनजीले जिम्मा लिँदैन। राष्ट्रप्रेमी जेनजीले जिम्मा लिन्छ चाहिँ के हो भने 11 बजे माइतीघरदेखि सुरु भएको आन्दोलनको आवाजसहित मागसहितको आन्दोलन र 12-1 बजीसम्म जुन उहाँहरूले नेतृत्व गर्नुहुन्छ बानेश्वर पिञ्जरा छ, त्यो बेलासम्मको आवाज, मुद्दा, आन्दोलन नेतृत्व चाहिँ ती खास जेनजीले जिम्मा लिन्छ। त्यो पछाडि उनीहरूको जेनजी हाइज्याक हुन्छ, षड्यन्त्र हुन्छ, त्यो पछाडि षड्यन्त्रको पर्दाफास हुन्छ, टाउकोमा ताकी ताकी हाम्रो युवाहरूलाई गोली हानी, षड्यन्त्रबाट गोली हानेर मारिन्छ, सरकारले त्यहाँ मारेको हुँदैन, षड्यन्त्र भएको हुन्छ। सरकारको तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले हामीले आदेश दिएको होइन भन्दा पनि त्यो सरकारी गोली हो कि होइन भनेर प्रयोगशालामा लगेर अहिलेको वर्तमान सरकारले टेस्ट गर्दैन, रिपोर्ट बाहिर ल्याउँदैन, कुनै पनि छानबिन राम्रो गर्दैन, यो खालका अवस्था छन्। त्यो सबै 24 गते देश जलाउन बनाएका तयारी हो है, त्यो प्रिपरेसन टाइम हो, त्यो सबै गरिएको थियो। भनेको 24 गते नभए पनि 25, 26, 27 यो षड्यन्त्र मार्फत देश लम्ब्याएर जलाउने षड्यन्त्र भएको कुरो स्पष्ट हुन्छ। किनकि कम्तीमा पनि एक महिना त मिनिममै टाइम लाग्छ देश चलाउन, यो खाले केमिकल प्रयोग गर्ने खाले जलाउनको लागि भनेर न्युयोर्क टाइम्सले पनि एउटा रिपोर्ट पेस गरेको छ नि होइन। यो उत्तेजना ल्याउन, यो प्रोभोकमा ल्याउनको लागि 35% त फेक सोसियल मिडिया प्रयोग गरियो भनेर रिपोर्ट आइसक्यो नि। एआईबाट क्रिएटेड कन्टेन्टहरू, फेक कन्टेन्टहरू 49% त्यो 35% सोसियल मिडियाले क्यारी गर्यो भनेर त आयो नि त। भनेको यी सबै चिज झुटा प्रसार गरेर अनि तपाईँको मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई चाहिँ खास प्रयोग गरिएर देश जलाउने ठाउँमा षड्यन्त्र गरेर ल्याइयो, प्रोभोक गरियो, उत्तेजित बनाइयो। यी सबै चिज षड्यन्त्र थिए। यो षड्यन्त्रबाट भएको चिजलाई हामीले जहिले निर्ममतासँग हेर्नुपर्छ। त्यही भएर यो देश जलाउने, यो तोडफोड गर्ने, आगजनी गर्ने नेपालीको संस्कार पनि होइन, हाम्रो परम्परा पनि, हाम्रो संस्कार पनि होइन। त्यही कारणले यी चिज खास जेनजी, राम्रा जेनजी, हाम्रा जेनजी, देशप्रेमी देशभक्त जेनजी, राष्ट्रप्रेमी जेनजी, संविधानवादी, लोकतन्त्रवादी होइन, यी जेनजीहरूले यो गरेको छैन र उनीहरूले जिम्मा पनि लिँदैनन्। त्यही भएर ती सबै जेनजी चाहिँ हाम्रो नेतृत्वमा छ, हामीसँग छन्। अब के हुन्छ त भन्दाखेरि जो अराजक समाजको भाष्य अहिले हेर्नुहोस् न, जसले मुख छोड्छ, जसले मनपरी भन्छ त्यो महान हुने, जसले आज के भन्ने, अब धेरै नराम्रो शब्द प्रयोग नगरौँ, तर मात के तालमा भनेको कसैले जाँड खाएर मात्ला, कसैले रक्सी खाएर मात्ला, कसैले भाङ धतुरो खाएर मात्ला, कसैले ड्रग्स एडिक्ट खाएर मात्ला, कुनैले गाँजा खाएर मात्ला। जो मान्छे मातेर बोल्छ त्यो चाहिँ राम्रो भन्ने समाजको भाषा परिवर्तन भएको छ। यदि गाँजा जाँड खाएर राम्रो बोल्ने हो भने मेरो गाउँ ताप्लेजुङमा एउटा यस्तो लिम्बू छन्, उनी बिहानदेखि लिम्बूको चाहिँ तरकारी भए पनि चिया भए पनि खाजा भने जे भने पनि त्यो जाँड हो कि, त्यो खाएपछि यो साथीहरूले भेट्दैन। म सम्पूर्ण यो समाजलाई जो मनपरी भनेर मन पराउने समाजलाई त्यहाँ जान अनुरोध गर्छु। यो भाष्य बनाउनु सही होइन, यो राम्रो भइराखेको छैन। राम्रो राम्रो हुनु पर्यो, नराम्रो नराम्रो हुनु पर्यो। जसले मुख छोड्छ ऊ महान हुने, जो राम्रो गर्छ त्यो चाहिँ प्रतारक हुने, यो सम्भव छ? छैन। त्यही कारणले मुख छोड्ने, गाँजा खाने, भाङ धतुरो खाने, मनपरी भन्ने, समाजलाई बर्खालमा लाने, अर्कोलाई गाली गलोच गर्ने, गाली गरेर नेता हुने, मनपरी भनेर नेता हुने, आरोप लाएर नेता हुने, यो कल्चर, संस्कार, संस्कृति बन्द हुनुपर्छ। यो खालका जेनजी हामीसँग छैनन् होइन। सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अनि के भन्छ तस्करहरूले सर्वोच्च अदालत खुसी भए होइन, हेर्नुहोस् त अख्तियार जलाए, भ्रष्टाचारहरू खुसी भए भनेको एक खालका जेनजी हामीसँग छैनन्।
यथार्थ हो र यो हामीसँग हुनु पनि हुँदैन। किन देश बन्दैन? देश बनाउने, संरचना गर्ने, क्रिएसन गर्ने, राम्रो गर्ने, उद्यमी बन्ने, आत्मनिर्भर बन्ने, देश निर्माण गर्ने, हैन, यो खालका हामीसँग छन्। यो भाष्य हुनुपर्छ, यो बुझाइ हुनुपर्छ। त्यही कारणले राम्रा मान्छे हाम्रा हुन्, अरू मान्छे हाम्रा होइनन् भन्ने ढङ्गले तपाईँले बुझिदिए राम्रो। त्यो खालका जेनजी हामीसँग छैनन्, त्यो बुझ्दै हुन्थ्यो। त्यति बुझिदिनु भयो भने सही, न्यायपूर्ण र समाजलाई न्याय हुने, युवालाई न्याय हुने गरी परिभाषा बन्छ।
राष्ट्रिय महाधिवेशनकै विषयमा कुराकानी गरौँ। राष्ट्रिय महाधिवेशनमा धेरैजसो युवाहरूले प्रतिनिधि बन्ने मौका त पाउनु भएको छ। उहाँहरूको राजनीतिक यात्रा कसैको त यहीँ नै टुङ्गिन्छ कि जस्तो पनि देखिन्छ नि, किनभने केन्द्रीय सदस्य बन्न पाउनुहुन्न, त्यसपछि अर्को कुन जिम्मेवारीमा जाने उहाँहरू?
पहिलो प्रश्नमै कति राम्रो एन्सर छ भने सबैभन्दा ठुलो मौका पाउनुभयो, प्रतिनिधि बन्नुभयो, यो अवसर नै उहाँको लागि सबैभन्दा ठुलो विषय हो। तर यो प्रतिनिधि बन्ने साथ उहाँको अहिले एक्जिस्टिङ पद सबै गयो छैन। कोही केन्द्रीय सदस्य बन्नुहुन्छ, कोही महाधिवेशन प्रतिनिधि बनेर फर्किनुहुन्छ, आफ्नो काममा फर्किनुहुन्छ। भनेको धेरै संरचना छन्। केन्द्रीय कमिटी सदस्य हुने मात्रै नेता हुने, अरू चाहिँ नेता नहुने भन्ने पनि होइन। र सबै चरणबद्ध राजनीतिमा आन्दोलन गरिन्छ, अभियान गरिन्छ, सङ्गठन निर्माण गरिन्छ र नेता हुँदै गइन्छ। एकैचोटि मान्छे केन्द्रीय कमिटी पनि हुँदैन, एकैचोटि मान्छे जिल्ला अध्यक्ष पनि हुँदैन। त्यही कारणले सबै आफ्नो चरणमा हुनुहुन्छ, आफ्नो ओहदामा हुनुहुन्छ, आफ्नो जिम्मेवारी हुनुहुन्छ। त्यो जिम्मेवारीको पूर्वक उहाँले गरेको काम, कर्तव्य, जिम्मेवारी, उहाँले गर्नुभएका अहिलेसम्मको बलिदान, योगदानको आधारमा उहाँ प्रतिनिधि निर्वाचित हुनुभएको छ भनेपछि यो सबभन्दा महत्त्वपूर्ण अवसर भनिसक्नुभयो। यो अवसर नै उहाँको लागि सबभन्दा ठुलो प्लेटफर्म हो। सबै केन्द्र सदस्य हुनुपर्छ भन्ने छैन र हुने कुरो पनि सम्भव छैन, किनकि विधानले सर्टेन यति सदस्य भनेर तोकिदिएको छ, त्योभन्दा धेरै हुँदैन। त्यो पछाडि जो जति साथी हुन्छ आफ्नो ठाउँमा काम गर्छ, यो एक्सपोजर लिएर त नयाँ काम गरेर अगाडि बढ्ने हो नि। त्यो कारणले कसैको राजनीति पूर्ण विराम लाग्दैन, राजनीति सुरुवात हुने हो। यो अवसर भन्नु चाहिँ त्यो अवसरै हो, यो थप यात्रा अगाडि बढ्छ। त्यो कारणले एमाले अहिलेको 11औं राष्ट्रिय महाधिवेशनमा हरेक निर्वाचन क्षेत्र अनिवार्य युवा प्रतिनिधि पठाउनुपर्छ, ल्याउनुपर्छ भनेर जसरी कोटाका साथ अगाडि बढेको छ, योभन्दा युवा मैत्री पार्टी कुनै पनि छैन। तपाईँले हेर्नुहोस्, गाउँपालिकामा, वडामा, जिल्लामा युवालाई कोटा गरेर यति सदस्य भनेर क्षेत्र छुट्याइदिएको छ। प्रदेशमा यति प्रतिशत युवा भनेर छुट्याइदिएको छ। केन्द्रमा प्रतिनिधिबाटै सुनिश्चित गरिसकेको छ नेकपा एमाले युवालाई, र अब केन्द्रको नै सुनिश्चित गर्छु भनेको छ। योभन्दा राम्रो नीतिगत ढङ्गले युवालाई समेटेर जाने कुन पार्टी छ र? तर यो चाहिँ अवसर हो, सबै युवाहरूलाई उत्साहित भएर अगाडि बढ्नुपर्छ। यसले अवसर दिन्छ, कसैको पनि फुलस्टप लाग्दैन।
अन्तिममा केपी ओली कि ईश्वर पोखरेल?
यो प्रश्न अहिलेको समय सान्दर्भिक रहेन। सर्वप्रथम त म नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई केपी शर्मा ओलीलाई सहयोग गरेर, समर्थन गरेर, सर्वसम्मत अध्यक्ष बनाएर पार्टीले एकढिक्का बनाएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। उहाँ पनि लामो समयसम्म पार्टीमा योगदान गरेर काम गरेर आउनुभएको मान्छे हो, यति सुरुवातकालदेखि नै। त्यो कारणले पार्टीलाई झन् एकढिक्का बनाएर लिएर जाउँ। अहिलेको विकल्पमा को राम्रो नराम्रो भन्नेमा म कोही नेताहरूलाई आरोप लगाउन खोजिराखेको छैन, तर वर्तमान परिस्थितिमा चाहिँ केपी ओलीको विकल्पमा अरूले यो देश थेक्न सक्ने अवस्था छैन। सामान्य इक्जाम्पल हेर्नुहोस्, केपी ओलीको बहिर्गमनसँगै एउटा मन्त्री नियुक्ति गर्नुपर्ने नियुक्ति भएको छ, भ्रष्टाचारको अभियोग लाग्छ, शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गरेको छ, धेरैवटा केस लागेको कारणले, फौजदारी केस लागेकोले शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गर्न खोज्छ, नेपालको नागरिक नभएको कारणले शपथ खान पाउँदैन। अर्को मन्त्री नियुक्ति गर्न खोज्छ, त्यस्तै। भनेको यो राजनीतिक दलले गरेको भए के हुन्थ्यो, हैन? अझ तपाईँहरूकै मिडियाबाट हामी हेर्छौँ, सुन्छौँ, हैन, धेरै त थाहा छैन, तपाईँलाई धेरै थाहा छ। एउटा मन्त्री बन्न पनि 3-4वटा विदेशी नियोगमा अप्रुभ गरेर मन्त्री बन्नुपर्छ भनेपछि हिजो यो एमाले हुँदा यो अवस्था थियो, केपीले हुँदा यो अवस्था थियो भने चाहिँ देश कसरी केपी ओलीले थेकेको रहेछ त, यो राष्ट्र कसरी केपीले थेकेको रहेछ? आज केपी ओलीलाई हटाउनकै लागि, राष्ट्रवादी भएर हटाउनकै लागि यति धेरै ट्रिग्राम षड्यन्त्र गरेर जेनजीको नाममा जेनजीको आन्दोलन हाइज्याक गरेर षड्यन्त्र गरेर देश चलाइयो कि चलाइएन, हैन? भनेपछि यी सबै चिज केपी ओलीलाई हटाउनको लागि, यो देशलाई आक्रमण गर्नलाई, यो देशलाई निर्ममता मार्फत प्रहार गर्नका लागि, हैन, आज नेपालको भूमि प्रयोग गरेर कुनै पनि विदेशीमाथि खेलबाड गर्न दिन्नौँ भन्ने प्रतिबद्धतालाई हिट गर्नका लागि आज हामी विश्वमा उत्कृष्ट विकसित देशको 10 देशमा प्रवेश गरेको कारणले आज जिडिपी 7% वृद्धि गरेर हामी विकसित मुलुकमा विकसित मुलुकमा प्रवेश गरेको कारणले आज हामी नेपालको वैदेशिक ऋण अहिलेको अहिले तिर्न सक्ने, विदेशी डलर सञ्चित गर्न सक्ने राष्ट्र भएको कारणले, हैन, आज नेपालको विकास सुरुङ युगमा प्रवेश गराएको कारणले आज नेपालको विकासको सडकका लेनहरू ठुल्ठुला 6 लेन 8 लेनको रोड बनाएको कारणले, रेल ल्याएको कारणले अन्तर्राष्ट्रिय विमानहरू पर्याप्त बनाएको कारणले, रात्रिकालीन विमानहरू उडाउन थालेको कारणले भनेको आज विकास चाहिँ यो धरतीमा कि हाम्रो अगाडि अब विकास सम्भव छ भन्ने बनाएको कारणले केपीले हटाएको होइन र। त्यो भएपछि अहिलेको देशको रियल अवस्थामा नेतृत्व गर्न सक्ने, लिड गर्न सक्ने राष्ट्रवादीहरूलाई, देश बचाउनेहरूलाई, देश जोगाउनेहरूको नेतृत्व केपीले मात्रै गर्न सक्छ। देश जलाउनेको नेतृत्व चाहिँ हामीले गर्दैनौँ। त्यसको लागि देश बचाउने त केपीले गर्न मात्रै सक्छ भन्ने निर्धारणका साथ, निर्कुलका साथ, यो आवश्यकताका साथ आजको जियोपोलिटिकल सिनारियोमा केपीले जतिको वर्ल्ड वाइड फिगर भएको मान्छेले मात्रै देश थेक्न सक्छ भन्ने ठम्मैका साथ हामीले केपीलाई निर्विकल्प अगाडि सारेको छौँ। त्यसका लागि यी युवाहरूको आवाज मागलाई सुनिदिनको लागि सम्पूर्ण नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु र सम्पूर्ण प्रतिनिधिलाई आह्वान गर्न चाहन्छु। यही अहिलेको अवस्थाको विकल्प।
अन्तिममा 27, 28, 29 गतेको विषयमा के भन्नुहुन्छ?
27 गते हामी अभूतपूर्व ऐतिहासिक जनसभा गर्छौँ, उद्घाटन सत्र गर्छौँ। 28 र 29 हामी बन्द सत्र गर्छौँ र नेपालको राजनीतिको एउटा नयाँ मोड नेकपा एमाले नेतृत्व गरेर नयाँ नेपाल निर्माणको सन्देश दिएर अगाडि बढ्नेछ। त्यो राष्ट्रप्रतिको समर्पण, राष्ट्र निर्माणप्रतिको समर्पण, देश विकासप्रतिको समर्पण, राष्ट्र राष्ट्रियतालाई एउटा नयाँ सन्देश दिने समर्पण र तपाईँ हाम्रै अगाडि यो देश बन्छ, यो देशमा सुशासन बन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ र यो देशलाई जसरी पनि विकास गरिन्छ, यो देशको जसरी पनि सम्पूर्ण सेक्टरबाट अगाडि बढाइन्छ, युवालाई रोजगार दिइन्छ, आत्मनिर्भर बनाइन्छ, देशलाई अगाडि बढाउँछ भनेर समर्पणको एउटा सन्देशको रूपमा नेकपा एमालेको महाधिवेशन अगाडि बढ्छ र नयाँ फ्रेस मेन्डेटका साथ नेकपा एमाले देश बचाउनेहरू, राष्ट्रप्रेमी, प्रगतिशील, लोकतान्त्रिक दलहरू, लोकतन्त्रवादी, संविधानवादीहरूको नेतृत्व गरेर अगाडि बढ्ने सङ्कल्प प्रणका सन्देश दिएर अगाडि बढ्छ यो महाधिवेशन।
हस्, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।